नमस्ते छाजालो सबैजनालाई। म अजित गुरुङ। आज चाहिँ म मेरो बुढी आमाको बारेमा दुई शब्द भन्न गइरहेको छु। के भन्ने, तपाईँहरूले धेरै मेसेज गर्नुभएको थियो, धेरै कलहरू पनि आयो मलाई। धेरै माया दिनुभएको छ तपाईँले मेरो बुढी आमालाई, मलाई, मेरो होल फ्यामिलीलाई। त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। के भन्ने, म चाहिँ हाम्रो धेरै मेसेजहरू आएको थियो। तपाईँहरूले धेरै जिज्ञासा राख्नुभएको रहेछ, बुढी आमा साँच्चै बित्नुभएको भनेर। कतिपयजनालाई त भरोसै भइरहेको थिएन है, बुढी आमा बित्नुभयो भनेर। अनि धेरै माया देखाउनु भएको छ तपाईँहरूले। मेरो र बुढी आमाको माया चाहिँ के भन्ने अब है, तपाईँहरूले धेरै माया दिनुभएको छ। मलाई चाहिँ टिकटकमा फलो गर्ने, मेरो र मेरो बुढी आमाको भिडियो हेरिदिने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थाहा छ होला मेरो र बुढी आमाको कस्तो माया थियो हाम्रो फ्यामिलीप्रति। मेरो बहिनी, मेरो दाई, आमा बाबा, कान्छी भाउजू सबैले मेरो बुढी आमालाई कति माया गर्थ्यो, हामीले पनि बुढी आमालाई कति माया गर्थ्यौँ। त्यही हो, असोजको यो महिना असोजको 19 गते साँझ 7 बजेर 5 मिनट भएको थियो हाम्रो बुढी आमा बित्ने बेला। त्यही हो, के भन्ने, केही कुरामा जाँगर पनि आइरहेको छैन, केही गर्न मन लागिरहेको छैन है। के भन्ने, कताबाट कुरा सुरु गर्ने थाहै भएन। जे होस्, एकदम सक्ड के, अहिलेसम्म म सकमा छु, साँच्चै हो र भन्ने भइरहेछ मलाई पनि। तर पनि यो भिडियो पनि बनाऊँ नबनाऊँ भइरहेको थियो, तर भित्रैबाट बनाउन पर्छ बुढी आमाको लागि भने पनि। अब मेरो मात्रै बुढी आमा नभएर तपाईँहरूको पनि बुढी आमा हो, तपाईँहरूले यति धेरै माया दिनुभएको छ, तपाईँहरूलाई पनि कतिपय जिज्ञासा होला के भयो कसो भयो भनेर। सो हाम्रो बुढी आमा चाहिँ एकदम निरोगी हो मान्छे, एकदम निरोगी हो, केही पनि भएन त्यस्तो हल्का। के भन्ने बनाउने, त्यो मान्छे एकदम निरोगी थियो, त्यस्तो रोग ब्याग केही पनि थिएन। त्यो खाना नखाइदिएर चाहिँ ब्लड कम भएको रहेछ, अनि ब्लड हालेर लिएर आउँदाखेरि चाहिँ ब्लडको ओभरडोज भयो जस्तो लाग्यो मलाई चाहिँ नै। हाम्रो बुढी आमा चाहिँ 86 एज पुग्नु भएको थियो, त्यही भएर पनि अलि ओभरडोज भएर धान्न सकेन होला। र हामीलाई पनि त्यति आइडिया भएन कस्तो कति हाल्ने के गर्ने भनेर। सो के भन्ने मलाई त के भन्ने आएन है। त्यही हो, हामीलाई धेरै माया गर्थ्यो हाम्रो बुढी आमाले है, हामीले पनि बुढी आमालाई धेरै माया गर्थ्यो। अरू केही नभए पनि सम्झना छ, जिन्दगी भनेकै सम्झना हो। बुढी आमा र मेरो हाम्रो फ्यामिलीको मिठो सम्झना दिएर जानुभएको छ हाम्रो बुढी आमाले हामीलाई। अब त्यही भनेर चाहिँ मन बुझाउँदैछु। त्यही हो, तपाईँहरूले धेरै माया दिनुभएको थियो, अनि मलाई चाहिँ अब तपाईँहरूलाई पनि थाहा हुनु पर्यो भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको। त मलाई चाहिँ केही कुरामा अहिले जाँगर आएको छैन। अनि बुढी आमा बित्ने दिनमा म चाहिँ आफ्नो कभर सङको सुटमा गएको थियो, अनि लाइभ सोजहरूमा पनि हिँडिरहेको थियो। त्यति टाइम अन्तिम अन्तिमतिर भनौँ न, त्यति टाइम स्पेन्ड गर्न चाहिँ अलिक गाह्रो गाह्रो भयो मलाई पनि यही कामहरूले गर्दा। त्यही अफसोस भनेको त्यही हो, बुढी आमासँग अझै टाइम स्पेन्ड गर्न पाएन, अझै टाइम हुन पाएको भए धेरै रमाइलो हुन्थ्यो भन्ने। तर अब आफ्नो मानै त्यति थियो भनौँ। धेरै याद आउँछ बुढी आमाको अहिले पनि, सधैँभरि आइराख्ने छ। र बुढी आमा कतै गएको छैन, मेरो मनमै छ बुढी आमा। तपाईँहरूको यादमा, मेरो यादमा सजाइराख्नु होला तपाईँहरू पनि भन्दै अब जिन्दगीमा अगाडि बढिराख्नु पर्यो। त्यही भन्दै साथीभाइ दिदीबहिनीहरूले मलाई त्यही भन्दै सम्झाइरहेछ। के भन्ने के भन्ने, मलाई त केही पनि भन्न आएन। त्यही हो, धेरै माया छ बुढी आमाको, धेरै सम्झना। मैले गाउँदाखेरि बुढी आमा कस्तो थपक्क लाएर बोलिराख्ने बानी, बापा पापा बोल्दाखेरि मैले गीत गाउन सुरु गरेँ, थपक्क लाएर सुन्थ्यो। बुढी आमाको तिको निराइको भन्ने गीतहरू भयो, धेरै याद आउँछ। घर पनि कस्तो सुना सुना भइरहेछ क्या। पहिला पहिला भात खाने बेलामा जहिले कराउनु पर्थ्यो, खानु बुढी आमा भनेर, खाँदै खान्थेन बुढी आमाले, बिस्तारै फकाइ फकाइ खिलाउनु पर्थ्यो है 2-4 महिना। त्यही हो, धेरै याद आउँछ। अब के गर्ने, के भन्ने, अब म त केही पनि भन्न आएन है। त्यही हो, धेरै धेरै याद आउँछ बुढी आमाको। त्यही तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ है। मेरो बुढी आमाले यति धेरै माया दिनुभएकोमा तपाईँहरूले हाम्रो फ्यामिलीलाई, मलाई, कान्छीलाई सबैलाई धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई है। म त केही पनि बोल्नै आएन अहिले त। भिडियो पनि यत्तिकै सुरु गरिदिएको, के भनौँ के भनौँ नसोचिकन। अब त्यही हो, मिठो मिठो यादहरू छ बुढी आमासँग हाम्रो फ्यामिलीको। के भन्ने के भन्ने, यस्तै हो।